हिब्रूको 10 अध्याय पुरैलाई पढ्न सक्नुहुन्छ, हिब्रूको पुस्तक पुरै पढ्न सक्नुहुन्छ है। तर म हिब्रूको 24 र 25 पदलाई पाठ गर्नेछु। सबैलाई ख्रीष्टको नाममा जय मसीह। ओके, आउनुहोस्, प्रभुको वचन पढौँ अनि त्यहाँबाट वचनमा जाउँ। 24 पदमा यसरी लेखिएको छ प्रभुको वचनमा, हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन दियो। यो परमप्रभुको वचन हो। परमेश्वरलाई धन्यवाद। आउनुहोस् प्रार्थना गरौँ। सर्वश्रेष्ठ परमेश्वर, सबै थोकभन्दा सर्वश्रेष्ठ, मोशाभन्दा महान अगमवक्ता, तपाईँ एक परमेश्वर जो मानव रूप लिएर यस धरतीमा आउनुभयो। हामी तपाईँका मानिस तपाईँको वचनको वरिपरि भेला भएका छौँ। प्रभु हामीलाई सिकाउनुहोस्। पवित्र आत्मा परमेश्वर हामीलाई बुझ्ने ज्ञान दिनुहोस्, बुद्धि दिनुहोस्, ताकि तपाईँका वचनले भन्न खोजेका कुराहरू हामीले बुझ्न सकौँ। परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य। येशू प्रभुको नाममा, आमेन। सो मैले वचनको शीर्षक त्यहाँ स्लाइडमा तपाईँले हेर्न सक्नुहुन्छ, आफ्नो मण्डलीप्रति प्रेम, भाग 4, विश्वास र सङ्गतिमा एक अर्कालाई प्रोत्साहन। हामीलाई थाहा छ प्राचीन कालमा बाबेलको धरहरा बनाउने मानिसहरूमा एकता थियो, एउटा भाषा बोल्थ्यो उनीहरू, उनीहरूको एउटै मन थियो, अनि उनीहरू स्वर्गीयसम्मै पुग्ने एउटा धरहरा बनाउने उनीहरूले उद्देश्य राखेका थिए। बाबेलका मानिसहरूले चाहिँ ती प्राचीन कालमा बाबेलको धरहरामा बनाउने मानिसहरूले चाहिँ लौ हामी आफ्नो निम्ति एउटा सहर र स्वर्गीयसम्मै पुग्ने एउटा धरहरा बनाऊ भने चाहिँ यदि विश्वासीहरूले, तपाईँ, म, हामी सबै यदि विश्वासीहरूले लौ हामी ख्रिस्टको स्वर्गीय राज्य विकास गरौँ, संसारभरि ख्रिस्टको राज्य फैलाउँ भनेर एउटै भाषा बोल्ने, एक मनको भएर सुसमाचार कार्य गर्ने र स्वर्गीय राज्यको एउटै उद्देश्य बोकेर जीवन जिउने हो भने संसारमा ख्रिस्टको राज्य विकास हुन, फैलिन कुनै शक्तिले, कुनै कानुनले, कुनै परिस्थितिले रोक्न सक्दैन। यति नै मात्रै हो, विश्वासीमा एक मन हुनु पर्यो, विश्वासीमा सुसमाचार प्रचार गर्ने इच्छा हुनु पर्यो, सुसमाचार सुनाउने इच्छा हुनु पर्यो, विश्वासीहरू सुसमाचार सुनाउने इच्छा बोकेर जीवन जिउनु पर्यो।
किनभनेदेखि उत्पत्तिको पुस्तकमा तपाईँ र मैले हेर्छौँ भनेदेखि त्यहाँनिर परमेश्वरले भन्नुभएको छ यिनीहरूले जे गर्न लागेका छन् यिनीहरूको लागि कुनै पनि असम्भव छैन, किनकि त्यहाँनिर एकता थियो, एउटा उद्देश्य थियो, एउटा इच्छा थियो र उनीहरूको त्यो एउटा मन, एउटा उद्देश्य, एउटा इच्छा के थियो त भन्नुहुन्छ भने स्वर्गसम्म पुग्नु। सो यदि विश्वासीहरू पनि एक मनको भएर एउटा उद्देश्य, ख्रीष्टको राज्य स्थापना गर्ने उद्देश्य, ख्रीष्टको राज्य फैल्याउने उद्देश्य बोकेर हिँड्ने हो भनेदेखि संसारमा ख्रीष्टको राज्य फैलिन कुनै शक्तिले, कुनै कानुनले, कुनै मानिसले, कुनै परिस्थितिले रोक्न सक्दैन अनि सकेको पनि छैन। 12 जनाबाट सुसमाचार सुरु भएको आज संसारको कुना कुनासम्म सुसमाचार पुगिसकेको छ। किनभनेदेखि विश्वासीहरूको एकतामा कल्पना पनि गर्न नसक्ने शक्ति हुन्छ। विश्वासीहरूको एकतामा हामी तीनवटा भागमा आजको वचनलाई हेर्नेछौँ। एकले अर्कालाई प्रेम र असल काममा काम गर्न प्रोत्साहन गर्नु, सङ्गति र आराधनामा प्रतिबद्ध रहनु, ख्रीष्टको आगमनलाई याद गरेर जीवन जिउनु। एकले अर्कालाई प्रेम र असल कार्य गर्न उत्साहित गर्नु। यहाँनिर हिब्रू चुनौती दिँदै भन्छ। उनको चुनौती के हो त भन्दाखेरि एकले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामा विचार। ओके, ध्यान दिनुहोला। एकले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामा विचार गर्नु। यहाँ तपाईहरूले विचार भन्ने शब्द हामीहरूले पाउँदछौँ। यहाँनिर विचारको शब्द गरिएको, त्यहाँनिर शब्द प्रयोग गरिएको छ। विचार गरौँ भन्ने शब्दको अर्थ हुन्छ कुनै विषयमा गहिरेर सोच्नु वा चिन्तन र मनन गर्नु। विचार गरौँको अर्को अर्थ हुन्छ सानो आगोको झिल्कालाई जलाएर, चलाएर, फुकेर, तेल हालेर ठुलो आगो सल्काउनु। एउटा सानो झिल्कालाई म कसरी चाहिँ ठुलो आगो बनाउन सक्छु त भनेर जब हामी विचार गर्छौँ अनि त्यसलाई के गर्न थाल्छौँ, त्यसलाई फुक्न थाल्छौँ, है, त्यसमा तेल हाल्छौँ र विभिन्न कुरा गरेर चाहिँ त्यसलाई के गर्छौँ, ठुलो आगोको रूपमा परिणत गर्छौँ। देख्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ के कुराहरू? विचार गरौँको अर्थ यसरी हामीले बुझ्ने गर्छौँ। विचार गरौँ भन्ने शब्द निष्क्रिय भएर सक्रियताका साथ एकले अर्कालाई प्रेम र असल काममा उत्साहित गर्न गरिने काम हो। हेर्नु है त, विचार गरौँ भन्ने शब्द निष्क्रिय होइन। यो शब्दको अर्थ निष्क्रिय छैन। हेर्नु है त, त्यसैले सक्रियताका साथ एकले अर्कालाई प्रेम र असल कामका निम्ति उत्साहित गर्न दिएको चुनौती हो। प्रेम क्रिस्चियन विश्वासको जग हो। प्रेम क्रिस्चियन विश्वासको जग हो प्रिय। प्रेममा स्थापित भएको झुन्ड हो क्रिस्चियन झुन्ड, किनकि यसको कुनै ढुङ्गो स्वयं परमेश्वर हुनुहुन्छ जो चाहिँ प्रेम हुनुहुन्छ।
त्यसैले ख्रिस्ट विश्वासको जड के हो भनेर भन्ने हो भनेदेखि प्रेम हो। अनि यहाँनिर प्रेम र असल काम, प्रेम पहिले प्रेम अनि असल कामको निम्ति उत्साहित गर्ने कुरा गरिएको छ। प्रेम बिना उत्साहित गर्न सकिँदैन, अथवा प्रेम बिना कुनै पनि काम गर्न सक्दैन, कसैलाई उत्साहित गराउन सकिँदैन। हेर्नु है त, प्रेम रहित विश्वासको कुनै अर्थ हुँदैन। प्रेम बिना विश्वासको, प्रेम रहित विश्वासको कुनै अर्थ हुँदैन। यदि तपाईँले मलाई भन्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु भनेर भन्नुहुन्छ भनेदेखि म तपाईँलाई त्यसको उत्तरमा के भन्छु भने देखाउनुहोस्, देखाउनुहोस्, गरेर देखाउनुहोस्। मलाई त्यो खाली बोली लिएर नआउनुहोस् प्रेम गर्छु भन्दै, तर त्यो प्रेमसित भरिएको स्वभावद्वारा मलाई देखाउनुहोस्। त्यसैले प्रेम निष्क्रिय हुँदैन प्रियहरू, प्रेम सक्रिय हुन्छ जहिल्यै पनि। त्यसैले प्रेम रहित विश्वासको कुनै अर्थ हुँदैन। यसैले येशू प्रभु भन्नुहुन्छ, यदि तिमीहरू एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हो। यूहन्नाको पुस्तकमा हामीहरूले पाउँदछौँ, यदि तिमीहरूले, ध्यान दिनुहोला, एक अर्कालाई प्रेम गर्यो भने, है, भीमले विनोदलाई प्रेम गर्यो भने, विनोदले भीमलाई प्रेम गर्यो भने, राजले केशवलाई प्रेम गर्यो भने, केशवले त्यही प्रेम राजलाई गर्यो भनेदेखि भन्न खोजेको कुरा हो यो। प्रेम निष्क्रिय हुँदैन। कसरी मान्छेले जान्दछन् संसारमा हामी ख्रिस्टका चेला हौँ भन्ने परिचय के हो, पहिचान के हो त भन्नुहुन्छ भनेदेखि प्रेम हो, एकअर्कालाई गरिने प्रेम हो। हेर्नु है, त्यसैले ख्रिस्ट येशू भन्नुहुन्छ, यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यो भने, एक अर्कालाई प्रेम गर्यो भने यसैबाट सबैले, सबै पृथ्वीले, सबै मानिसहरूले, सबै जातिहरूले, सबै वर्गहरूले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू। त्यसैले एउटा विश्वासी प्रेम रहित विश्वासी हुँदैन। एउटा विश्वासीमा ख्रिस्टीय प्रेम हुन्छ, ख्रिस्टको प्रेम हुन्छ, निस्वार्थ प्रेम हुन्छ, व्यवहारिक प्रेम हुन्छ। अनि पहिचान, एउटा क्रिस्चियन कम्युनिटीको, एउटा क्रिस्चियन समाजको पहिचान के हो त भन्नुहुन्छ भनेदेखि प्रेम। अनि त्यो प्रेम चाहिँ कसरी देखिन्छ त भन्नुहुन्छ भने एक अर्कालाई असल कामको निम्ति हौसला र उत्साह दिने कुराहरूमा देखिन्छ। प्रियहरू, असल काम भनेको प्रेमको फल हो। असल काम भनेको प्रेमको फल हो। यसैले याकुब भन्छन्, याकुब 2 अध्याय त्यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ। याकुब के भन्छ, जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ, त्यसै गरी विश्वास पनि कामहरूदेखि अलग हुँदा मरेको हुन्छ। कुनै अर्थ छैन। काम बिनाको विश्वास, काम बिनाको प्रेम, यी कुनै कुराको अर्थ हुँदैन। त्यसैले तपाईँ र हामीले क्रिस्चियन विश्वासको जग, क्रिस्चियन विश्वासको जीवन, क्रिस्चियन विश्वासको चाहिँ ढुकढुकी भनेको प्रेम। जब हामी एकअर्कालाई प्रेम गर्छौँ तब मानिसहरूले चिन्नेछन्, तब मानिसहरूले जान्नेछन्, तब मानिसहरूले देख्नेछन्, यस यिनीहरू चाहिँ ख्रीष्टका चेलाहरू, ख्रीष्टका चेलाहरू हौँ भन्ने पहिचान के हो त भन्नुहुन्छ भने प्रेम हो। साँचो विश्वासको विश्वास अरूको सेवा गर्ने र अरूलाई आशिष बाँड्ने व्यावहारिक जीवनबाट प्रमाणित हुन्छ। कसरी हामी एक अर्कालाई प्रेम र असल कामको निम्ति उत्साहित गर्न सक्छौँ त? त्यहाँनिर तपाईँहरूले तीनवटा बुँदाहरू देख्न सक्नुहुन्छ। एकले अर्कालाई उत्साह दिए, एकले अर्कालाई उत्साह दिएर। यहाँनिर के अरे हिब्रूले के भनेका छन् कि एकले अर्कालाई असल कामको निम्ति उत्साह दिए। हामीसित भएको बोली एक अति नै शक्तिशाली वरदान हो परमेश्वरले हामीलाई दिनुभएको। हेर्नु है त, हौसला र उत्साहका बोली बोलेर एक अर्काको आत्मिक उन्नति र वृद्धि गर्ने असल काममा सक्रियताका साथ हाम्रो बोलीको वरदान प्रयोग गर्न सक्छौँ। त्यसैले बाइबलमा के भनेको छ, धेरै ठाउँमा भनेको छ, हँस्यौली ठट्यौली त्यो भनेको क्रिस्चियन समाजमा सुहाउँदैन, किनकि त्यसले कसैलाई निर्माण गर्दैन, त्यसबाट सुसमाचार हुँदैन। कसैको गर्ने हुँदैन भनेको होइन, ठाउँ हुन्छ, समय हुन्छ सबै कुराको गर्ने। तर मुख्य कुरा के हो त भन्नुहुन्छ भने विश्वासीहरूमा हुनुपर्ने मुख्य कुरा चाहिँ के हो त भन्नुहुन्छ भने हामीलाई परमेश्वरले बोलीको वरदान यस कारण दिनुभएको छ ताकि हामी एकअर्कालाई असल काम अथवा उनीहरूको आत्मिक वृद्धि उन्नतिको लागि त्यो बोली खर्च गरेर एकअर्कालाई हौसला दिनको लागि परमेश्वरले दिनुभएको, एकअर्कालाई ख्रीष्टमा निर्माण गर्नको लागि परमेश्वरले यो बोली दिनुभएको। अनि कहिलेकाहीँ हामी के गर्छौँ, बोल्न पनि पैसा दिनुपर्छ कि जस्तो गर्छौँ कहिलेकाहीँ, होइन भन्नु त? खोइ प्रेम कहाँ छ प्रेम? जबकि बोल्न पैसा दिनुपर्छ जस्तो स्वभाव छ तपाईँ र मेरो भने प्रेम चाहिँ खोइ त, कहाँ छ त प्रेम? कुन ठाउँमा छ प्रेम? होइन भन्नु त? हामीहरू त जब भेला हुन्छौँ तब भेला भइसके पछाडि त हामीहरूको के हुनुपर्ने हो त भन्नुहुन्छ भने त्यहाँनिर त एकअर्कालाई हौसला दिने कुरा हुनुपर्ने, एकअर्काको आत्मिक वृद्धि गराउनु पर्ने कुरा हुनुपर्ने हो, एकअर्कालाई ख्रीष्टमा दह्रो बनाउने कार्य हुनुपर्ने हो, होइन? तर धेरै पटक म तपाईँ फोन लिएर बस्छौँ, यतापट्टि साथी बसिरहेको छ, उसँग मतलब छैन, मेरो फोन ऊ साथीभन्दा मेरो फोन महत्त्वपूर्ण छ। खोइ प्रेम? मेरो छेउमा बस्ने साथीभन्दा फेसबुक प्रेमी छ, खोइ प्रेम? यथार्थ होइन भन्नु त यो कि होइन कि मैले गलत भने हौ? यथार्थ कुरा हो यो। सो बोली हामीलाई परमेश्वरले वरदानमा दिनुभएको छ, त्यो बोली प्रयोग गरेर हामीले के गर्नुपर्छ त भन्नुहुन्छ भने एक अर्कालाई चाहिँ हौसला र उत्साहका बोली बोलेर एक अर्काको आत्मिक उन्नति र वृद्धि गर्ने असल काम सक्रिय भएर गर्नुपर्दछ। त्यसलाई प्रेम भनिन्छ। त्यो प्रेम, आफ्नो मण्डलीलाई प्रेम गर्नु भनेको त्यो हो, शरीरको एउटा अङ्गलाई प्रेम गर्नु भनेको त्यो हो। कसैले पनि एउटा हातलाई प्रेम गरेर अर्को हातलाई घृणा गर्दैन, कसैले पनि एउटा खुट्टालाई प्रेम गरेर अर्को खुट्टालाई घृणा गर्दैन, कसैले पनि के अरे एउटा आँखालाई प्रेम गरेर अर्को आँखा निकालिदिए भनेर भन्दैन। हामी ख्रीष्टका अङ्गहरू हौँ, ख्रीष्टका शरीरका अङ्गहरू हौँ।
अनि प्रेम कतिखेर देखिन्छ त एकअर्कामा भन्नुहुन्छ भनेदेखि जब हामी एकअर्का हाम्रो बोली प्रयोग गरेर जब हामी एकअर्कालाई सक्रियताका साथमा उनीहरूको आत्मिक वृद्धि गर्ने कुराहरूमा हाम्रो बोली खर्च गर्छौँ। सानो आगोको झिल्कालाई चलाएर फुकेर तेल हालेर ठुलो आगो सल्काए झैँ हाम्रो बोली प्रयोग गरी एकअर्कालाई जोसिलो र तेजिलो हामी बनाउन सक्छौँ। ख्रिस्टमा जोसिलो र तेजिलो बनाउन सक्छौँ। दोस्रो, उदाहरण बनेर। प्रियहरू, तपाईँको प्रेमी र असल काममा प्रकट हुने व्यवहार, स्वभाव र चरित्रले अरूहरूलाई के गर्छ? उत्साहित र जोसिलो भएर ख्रिस्टलाई पछ्याउन सहयोग गर्छ। तपाईँ र मेरो प्रेमी र असल काममा प्रकट हुने व्यवहार, स्वभाव र चरित्र। विचार गरेर हेरौँ, तपाईँ र मेरो उपस्थिति जब हामी मण्डलीमा, I don't know how you feel, तपाईँहरूले कस्तो अनुभव गर्नुहुन्छ जब तपाईँ एक अर्कासँग तपाईँको भेट हुन्छ आइतबार? मलाई थाहा छैन तपाईँलाई कस्तो अनुभव हुन्छ जब हामी जुममा बाइबल अध्ययनमा भेट हुन्छौँ एकअर्का। I don't know how you feel, कस्तो अनुभव हुन्छ, कस्तो आभास गर्नुहुन्छ। तर मलाई भने जब तपाईँलाई देख्छु, चाहे साप्ताहिक सङ्गतिमा होस् चाहे जुम सङ्गतिमा होस्, मलाई अति नै खुसी लाग्छ, म अति नै खुसी हुन्छु। Because at least, किनभनेदेखि मैले तपाईँलाई देख्न सक्छु, म तपाईँसँग कुरा गर्न सक्छु, तपाईँलाई दुई शब्द हौसलाका कुराहरू भनेर तपाईँलाई हौसला दिन सक्छु, तपाईँको साथमा बसेर प्रार्थना गर्न सक्छु। त्यसले मलाई खुसी दिन्छ। तपाईँहरूको प्रत्येक उपस्थिति, प्रत्येकजनाको उपस्थितिले मलाई भित्रभित्रै हौसलित गर्छ परमेश्वरको सेवा गर्नको लागि। But I don't know how you feel. यसैले मण्डली भवनभित्र र बाहिर विश्वासीको व्यवहार, स्वभाव, चरित्र ख्रिस्टका साक्षीसित मिलेको हुनुपर्दछ। मानिसहरूले तब मात्रै हामी ख्रिस्टका चेला हौँ भनेर चिन्छन्, जान्दछन्, देख्दछन्, जब हामी एक भएर एकअर्कालाई प्रेम गर्छौँ, असल कामको निम्ति हौसला र उत्साह दिन्छौँ। त्यसैले तपाईँ र मेरो उदाहरणीय व्यवहार, स्वभाव र चरित्र अति नै महत्त्वपूर्ण कुराहरू हुन्। एउटा सिम्पल उदाहरण दिउँ म तपाईँहरूलाई। म पास्टर हुँ, है? यदि मैले मेरो स्वभाव झुटो बोल्ने छ, मेरो स्वभाव प्रेम गर्ने छैन, मेरो चरित्र छिछि र दुरदुर गर्ने खालको छ, तपाईँहरूले के सिक्नुहुन्छ? कस्तो खालको उदाहरण भएँ म? सो तपाईँ र मेरो व्यवहार, स्वभाव र चरित्रले या त अरूलाई हानि र नोक्सानी पुर्याउँछ या त अरूलाई ख्रिस्टमा अझै अगाडि बढ्न हौसला र उत्साह प्रदान गर्दछ। त्यसैले हाम्रो व्यवहार, हाम्रो चरित्र, हाम्रो स्वभाव इमान्दार हुनुपर्दछ, बाइबलसँग मिल्नु पर्दछ। मण्डलीभित्र मात्रै होइन, तर मण्डली बाहिर पनि। हामी बस्ने ठाउँमा, हामीले काम गर्ने ठाउँमा, हामीहरू जाने बजारमा, हामीहरूसँग भेट हुने मान्छेसित हाम्रो व्यवहार, हाम्रो चरित्र, हाम्रो स्वभाव सुसमाचारसँग मेल खानु पर्दछ। अथवा अर्को अर्थमा भन्नुपर्दाखेरि हामीहरूले सुसमाचार अनुसारको जीवन जिउनु पर्दछ। हामी स्मार्ट हुन्छौँ अर्काको दोष देखाउन, होइन? के होइन भन्नु त? तर आफ्नो आँखामा भएको मुढा हामीहरूले देख्दैनौँ, कि देख्छौँ? गाह्रो हुन्छ नि। सो कहिलेकाहीँ हामीहरूले के गर्छौँ, ओ त्यो त्यस्तो छ, ऊ त्यस्तो छ, ऊ उस्तो छ, म कस्तो छु, म चाहिँ हेरौँ न पहिले, मेरो व्यवहार कस्तो छ, मलाई चाहिँ हेरौँ न पहिले, आफूले आफूलाई चाहिँ हेरौँ न, किन अर्कालाई औँलो ठड्याउने, किन अर्काको आँखाको कसिङ्गर हेर्ने, आफ्नो मुडो हेर्न छोडेर, हो कि भन्नु त? हामीहरूले त दोष देखाउनु भन्दा पनि हामीहरूले देखेको कमी कमजोरी कसरी उसलाई त्यसका कमी कमजोरीहरूबाट निकाल्न सक्छु, कसरी हौसला दिन सक्छु, कसरी उत्साह दिन सक्छु र उसलाई चाहिँ एउटा दह्रो विश्वासी बनाउन सक्छु भनेर पो सोच्नुपर्ने हुन्छ त एउटा विश्वासीले, एउटा प्रेमी विश्वासीले। दोष देखाएर उसलाई दबाउने हो र उसलाई अझै थिच्ने हो र ऊ त अलरेडी थिचिरहेको छ नि संसारमा, उसलाई त तपाईँ र मैले निकाल्ने प्रयास गर्नुपर्छ नि, होइन? अनि त्यो निकाल्न प्रयास गर्ने व्यक्तिको स्वयं व्यवहार, स्वभाव र चरित्र सुसमाचारसँग मिल्दैन भनेदेखि उसले कसरी एउटा पापीलाई एउटा पापीले धार्मिकतामा डोर्याउन सक्छ? दुईजनै के अरे खाल्टामा पर्दैन। त्यसैले प्रियहरू, तपाईँ र मेरो व्यवहार, तपाईँ र मेरो चरित्र, तपाईँ र मेरो स्वभाव केवल मण्डलीमा मात्रै महत्त्वपूर्ण कुरा होइन, मण्डली भन्दा बाहिर पनि महत्त्वपूर्ण कुरा छ। इमान्दार हाम्रो स्वभाव, हाम्रो व्यवहार, हाम्रो चरित्र हुनुपर्दछ, विश्वासयोग्य हुनुपर्दछ, सुसमाचारसँग मिल्ने हुनुपर्दछ। अनि त्यसले के गर्छ? कमजोरीहरूलाई पनि हौसला दिन्छ। ए त्यो दाई हेरौँ न, हे त्यो भाइ हेरौँ न, मेरो भाइ हो तर उसको व्यवहार हेर्नुहोस्, ठ्याक्कै सुसमाचारसँग मिल्छ। उसको चरित्र हेर्नुहोस्, उसको स्वभाव हेर्नुहोस्, ठ्याक्कै सुसमाचारसँग मिल्ने खालको छ। म पनि त्यस्तै हुन पाएँ। कहिलेकाहीँ भाइहरूले भन्ने गर्नुहुन्छ मलाई, दाई तपाईँ जस्तै बाइबल नहेरिकन बाइबलका पदहरू, पुरानो करारदेखि नयाँ करारका पदहरू भन्न सक्ने व्यक्ति भएमा कस्तो हुन्छ? त्यो राम्रो इच्छा हो। कमसेकम कुनै उदाहरण त मैले छोड्दै छु, राइट? तर त्यसको निम्ति तपाईँले के गर्नुपर्छ त? तपाईँले पढ्नु परेन, पढ्नु पर्यो नि त, बाइबल पढ्नु पर्यो नि त। सो मैले कसरी ती बाइबल पदहरू भन्न सक्छु भन्दाखेरि म पढ्छु बाइबल, बाइबल अध्ययन गर्ने गर्छु। उत्पत्तिदेखि प्रकाशको किताबलाई पढ्दछु म, वर्षमा एकचोटि सिद्ध्याउने प्रयास गर्छु म बाइबल पढेर। त्यसरी पो मेरो दिमागमा बसेका छन्। म जस्तो हुन्छु भन्ने, तर पढ्दै नपढ्ने भन्दा कसरी हुन सक्नुहुन्छ? तर देख्दै हुनुहुन्छ, मैले उदाहरण तपाईँहरूलाई के दिन खोजेको त भन्दाखेरि तपाईँ र मेरो व्यवहार, तपाईँ र मेरो स्वभाव, तपाईँ र मेरो चरित्रले अरूलाई पनि के गर्छ? हौसला र उत्साह दिन्छ। सो तपाईँ र म प्रत्येकजना, हामी प्रत्येक विश्वासीहरू भनेको त्यो हुनुपर्दछ। तेस्रो, जवाबदेहिता। जवाबदेहिता भएर विश्वासीले आफू पनि इमान्दार साथ ख्रीष्टप्रति जवाबदेहिता भएर जीवन जिउनुपर्छ र अरूलाई पनि आत्मिक जीवनशैलीमा वृद्धि हुने प्रेमी चेतावनी दिँदै हौसला र उत्साह दिएर सुसमाचारसित मिल्ने जीवन जिउन सल्लाह र सुझाव दिनुपर्दछ। हामी प्रत्येकको काम हो त्यो, हामी प्रत्येकको कार्य हो। एकछिन विचार गर्नुहोस्, एउटा आगोको झिल्काको बारेमा सोच्नुहोस् एकछिन गहिरेर। ओके, जब तपाईँ आगोको अगुल्टो ठोस्नुहुन्छ तब आगो के हुन्छ? झन् झन् ठुलो भएर जान्छ। हो कि भन्नु त? के होइन? हो राइट? जब हामी एकअर्कालाई प्रेम र असल कामको निम्ति ठोस्ने गर्छौँ अनि के हुन्छ? हाम्रो आगोको झिल्को जस्तो विश्वास पनि ठुलो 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 भएर जान्छ। त्यसैले सेवा सङ्गति भनेको अति नै महत्त्वपूर्ण कुरा हो विश्वासीहरूको लागि, किनकि सेवा सङ्गतिमा चाहिँ हामीले के गर्ने गर्छौँ? ठोस्ने गर्छौँ एकअर्कालाई। त्यसैले एकले अर्कालाई प्रेम र असल कामको निम्ति ठोस्न छोड्नु हुँदैन। विश्वासी ठोस्ने काम निरन्तर गर्नुपर्छ। यद्यपि म तपाईँहरू कतिजनालाई के अरे प्राइभेट मेसेज गरिराखेको हुन्छु, के अरे त्यति धेरै चाहिँ भ्याउँदिनँ, तर जब भ्याउँछु, जब के अरे मेरो समय आउँछ मेसेज गर्ने, म मेसेज गर्ने गर्छु। अनि अरूले गरेको मेसेजको ढिलै भए पनि रिप्लाई दिने गर्छु म। वाइ? किन? किनकि मेरो लागि तपाईँ महत्त्वपूर्ण हुनुहुन्छ, जसरी म ख्रीष्टको लागि महत्त्वपूर्ण छु त्यसरी नै तपाईँ मेरो लागि महत्त्वपूर्ण हुनुहुन्छ, तपाईँ ख्रीष्टको लागि महत्त्वपूर्ण हुनुहुन्छ। सो प्रियहरू, एकले अर्कालाई ठोस्ने गर्नुपर्छ। जब ठोसिन्छ सानो विश्वास पनि क्रमशः बढ्दै जान्छ र ठुलो हुन्छ, परिपक्व हुन्छ, दह्रो हुन्छ, ख्रीष्टलाई प्रेम गर्ने हुन्छ। सङ्गति र आराधनाप्रति प्रतिबद्धता रहनु। हिब्रूले यो पत्र लेखेको समयमा त्यतिखेरका मानिस, प्राचीनकालका कतिप्राय विश्वासीहरू, हिब्रूका समयका कतिप्राय विश्वासीहरू सङ्गतिमा भेला हुन छोडेका थिए। हेर्नु है त, यसकारण हिब्रूले सङ्गतिमा भेला हुन नछोड्न चेतावनी दिएका छन् यहाँनिर, है। त्यसैले उनले के भन्छन् त, हामीहरूले हेऱ्यौँ भनेदेखि कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। सो यहाँनिर भेला हुन नछोड्न चेतावनी दिएका छन्। तर म प्रत्येक आइतबार यहाँबाट तपाईँहरूलाई सिकाउँछु, प्रत्येक आइतबार म तपाईँहरूलाई भन्ने गर्छु, सङ्गति हामीहरूको लागि महत्त्वपूर्ण कुरा हो। चाहे त्यो साप्ताहिक सङ्गति होस्, चाहे हामीहरूको जुममा हुने बाइबल अध्ययन होस्, त्यसलाई चाहिँ म के अरे सङ्गति भन्दिनँ जुममा हुने कुरालाई, त्यो चाहिँ बाइबल अध्ययन मात्रै हो। यद्यपि तपाईँ र म यदि मण्डलीमा भेला हुन सक्थ्यौँ लोकलहरू जस्तो भनेदेखि जुममा बाइबल अध्ययन पनि हुने थिएन, किनकि जुमको बाइबल अध्ययनलाई म खासै महत्त्व दिन्न, किनकि शरीरमा भेटेर जसरी हामीले एकअर्कालाई उत्साह र हौसला दिन सक्छौँ जुममा त्यो हुन सक्दैन। त्यसैले यी अनलाइनका कुराहरूलाई सङ्गतिको नाम त म दिँदै दिँदिनँ, तर प्रभुलाई धन्यवाद होस्, किनभने जे भए पनि हामी कामको कारणले गर्दाखेरि, के अरे ट्रान्सपोर्टको कारणले गर्दाखेरि भेला हुन सक्दैनौँ हप्तामा एक दुई दिन, राइट, बाइबल अध्ययनको लागि। त्यसै कारणले गर्दाखेरि त्यसलाई प्रयोग गर्छौँ हामी, त्यो आशिष हो।
तर त्यो सङ्गति होइन, त्यो चाहिँ अल्टरनेटिभली हामीले प्रयोग गरेको कुरा मात्रै। सो म सधैँभरि आफै पनि सिक्ने गर्छु र तपाईँहरूलाई पनि सिकाउने गर्छु, भेला हुनुपर्छ सङ्गतिमा, राइट? साप्ताहिक सङ्गतिमा भेला हुनुपर्छ, अनि त्यहाँबाट के अरे जुम बाइबल अध्ययनमा भेला हुनुपर्छ, प्रार्थना के अरे मिटिङमा भेला हुनुपर्छ भनेर म तपाईँहरूलाई भन्ने गर्छु। तर खोइ त हाम्रो जुम बाइबल अध्ययन माथि जान गएको छैन, 10 जना जोइन हुन्छौँ, 10 जनामा अड्केका छौँ। घोक्रो सुक्ने गरी म यहाँ तपाईँहरूलाई सिकाउँछु, तपाईँहरू एउटा कानले सुनेर अर्को कानले उडाएर जानुहुन्छ भन्ने कुरा त्यसले प्रमाणित हुँदैछ कि कसो गलत भने हो मैले? खोइ त प्रेम कहाँ छ? प्रेम प्रिय खोइ? सो यहाँनिर हामीले एक्ज्याक्टली त्यही भएको पाउँछौँ। यसकारण हिब्रूले सङ्गतिमा भेला हुन नछोड्न चेतावनी दिएका छन्। त्यो चेतावनी दिनुको कारण छ, कारण के छ त भन्नुहुन्छ भने 26-25 पदको खलाई हेर्नुहोस्। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन दियो। Something is coming near. कुनै कुरा चाहिँ अति नै नजिक भएर आएको छ, अनि त्यो चाहिँ हो प्रभुको दिन। हिब्रूको समयमा अत्याधिक रूपमा क्रिस्चियनहरूले ख्रिस्टमा विश्वास गरेको कारण विभिन्न सतावट भोग्नु परेको थियो। यो कुराहरू चाहिँ पत्रमा उल्लेख गरिएको छ। 32 पददेखि हेर्दै जानुहोस्, त्यहाँनिर उनले के भन्छन्, राइट? 32 देखि 36 पदमा उनले भन्छन्, ती अघिका दिनहरूलाई सम्झ, त्यस बेला प्रकाश पाएपछि तिमीहरू कष्टहरूसहित कठोर सङ्घर्षमा स्थिर रहेका थियौ, राइट? सो उनले भन्दै जान्छन् 36 पदसम्म। वास्तवमै उनीहरूले कष्ट पाएको थियो, उनीहरूले कष्ट भोग्नु परेको थियो। हेर्नु है त, यसै कारणले गर्दाखेरि सायद उनीहरू सङ्गतिमा भेला हुन पनि छोडेका थिए, किनकि प्रोबब्ली उनीहरूलाई हौसला उत्साह दिने मान्छेको कमी थियो। अनि यो हिब्रूको पत्र भनेको चाहिँ विशेष गरेर हिब्रूले ती विश्वासीहरूलाई हौसला र उत्साह दिनका लागि लेखेका पत्र हुन्। विश्वासीहरूले सङ्गतिमा एकसाथ भेला हुन किन छोड्नु हुँदैन भन्ने कुरा यहाँनिर हितोपदेशमा हामीले पाउँछौँ। आत्मिक वृद्धि, आराधना, प्रार्थना र परमेश्वरको वचन प्रचारमा सहभागी हुनाले हाम्रो आत्मिक जीवन दैनिक पोसिलो हुँदै जान्छ। त्यसैले यहाँनिर के भनिएको छ? फलामले फलामलाई उध्याए जस्तै एउटाले अर्को मानिसलाई उध्याउँछ। त्यसैले हामी एकसाथ भेला हुन्छौँ, त्यसैले हामी एकसाथ भेला भएर ठोस्ने गर्छौँ, चाहे त्यो साप्ताहिक सङ्गतिमा होस्, चाहे जुम मिटिङमा होस्, हामी भेला हुन्छौँ, किनकि हामी एक अर्कालाई हौसला र उत्साह दिएर ख्रिस्टमा निर्माण गर्नको लागि भेला हुन्छौँ। जब हामी सङ्गतिमा एकसाथ भेला हुन्छौँ तब म एक्लो छैन, तर विश्वासी परिवार मेरो साथमा छ भन्ने कुराको यादलाई ताजा राख्दछ। परिवारसित जोडिएर रहँदा जीवनमा आउने चुनौतीहरूसँग लड्न साहस, हौसला र उत्साह मिल्दछ। त्यसैले उत्तरदायित्व एउटा विश्वासी भनेको केवल विश्वासीले एकले अर्कालाई हौसला उत्साह दिने मात्रै होइन, हामी एक अर्काप्रति उत्तरदायित्व पनि हुनुपर्ने हुन्छ। जसरी हिब्रू उत्तरदायी भएका छन्, राइट? त्यसैले त उनले हौसलाको पत्र लेखे त, उत्साहको पत्र लेखे त। सो त्यसरी नै तपाईँ र म उत्तरदायी हुनुपर्दछ। सङ्गतिमा दैनिक भेला हुँदा एकले अर्काको कमी कमजोरी देखाइदिँदै, हप्काउँदै, अर्तिर उपदेश दिँदै एकले अर्कालाई आत्मिक वृद्धि र उन्नतिको मार्गमा हिँड्न हौसला र उत्साह दिने अवसर हामीहरूले पाउँदछौँ। त्यसैले हामी भेला हुन्छौँ। त्यसैले हिब्रू भन्छन्, भेला हुन नछोडौँ। यो हाम्रो आधुनिक विद्युतीय समयमा धेरै मानिसहरू व्यक्तिगत भन्दा धेरै टिकटक, फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालसित जोडिएको हामी पाउँछौँ। यो एक आशिषको कुरा हो, नराम्रो होइन, तर यी विद्युतीय कुराहरूले शारीरिक रूपमा ख्रीष्टका मानिसहरू भेला हुने कुरालाई प्रतिस्थापना गर्न सक्दैन र मिल्दैन पनि। विद्युतीय भेलालाई बाइबलले सङ्गतिको रूपमा स्वीकार गरेको पनि छैन, गर्दैन र म पनि गर्दैन। यदि कसैले भन्छ टिकटक सङ्गति, त्यो सङ्गति होइन। कसैले भन्छ फेसबुक सङ्गति, त्यो सङ्गति होइन। कसैले भन्छ युट्युब सङ्गति, त्यो सङ्गति होइन। सङ्गति हो ख्रीष्टका मान्छे भेला हुने ठाउँ। फेरि ख्रीष्टका मान्छे शारीरिक रूपमा भेला भएर गरिने कुरालाई सङ्गति भनिन्छ। एउटा के अरे अमेरिकामा छ, अर्को नेपालमा छ, अर्को के अरे बङ्गलादेशमा छ, अर्को साउदी अरबमा छ, त्यसलाई सङ्गति भन्ने न। त्यसद्वारा हामी बाइबलका कुरा गर्न सक्छौँ, एकअर्कालाई हौसला उत्साह दिन सक्छौँ, तर त्यो सङ्गति होइन। यी कुराले सङ्गतिलाई प्रतिस्थापना गर्न सक्दैन र हामीले यी कुराहरूलाई सङ्गतिको रूपमा लिएर हामीले शारीरिक रूपमा भेला हुने कुरालाई त्याग्नु हुँदैन, किनकि परमेश्वरले तपाईँ र मलाई एकै ठाउँमा भेला गर्दै हुनुहुन्छ। इभेन्चुअली जब ख्रीष्ट आउनुहुन्छ, तपाईँ र म एक ठाउँमा हुन्छौँ, शारीरिक रूपमा एक ठाउँमा स्वर्गमा भेला हुन्छौँ। सङ्गतिको कुरा जब आउँछ तब शारीरिक रूपमा मण्डली भवनमा विश्वासीहरू भेला भएर गर्ने सङ्गति मात्र बाइबलीय सङ्गति हो, किनभने विश्वासीहरूको शारीरिक भेलाले आत्मिक रूपमा प्रत्येक विश्वासीलाई ताजा र स्वास्थ्य रहनको लागि अति नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। यसैले हिब्रू भन्छन् कतिजनाको सङ्गति नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। टिकटकमा होइन, फेसबुकमा होइन, युट्युबमा होइन, हामी कहाँ भेला हुन नछोडौँ? कहाँ भेला हुन नछोडौँ? मण्डली भवनमा। अनि त्यो चाहिँ साप्ताहिकको भेला कुरा गर्दैछु नि हामी। एकछिन एकछिन विचार गर्नुहोस्, यदि आगोको अगुल्टाहरूमध्ये एउटा अगुल्टा बाहिर निकाल्ने हो भने केही बेरपछि त्यो अगुल्टो चिसो भएर के हुन्छ? बलिरहन्छ, निप्छ, राइट? चिसो भएर त्यो निप्छ। तर जब निकालिएको अगुल्टा निप्न लागेको छ अगुल्टा, है, त्यसलाई चाहिँ यदि हामीले फेरि अरू अगुल्टाहरूसित जोड्छौँ तब के हुन्छ? त्यो अगुल्टो फेरि बल्न लाग्छ, फेरि तेजिलो हुन्छ, फेरि जोसिलो भएर बल्छ त्यो, राइट? एक्ज्याक्टली सङ्गति भनेको त्यो। हामी एकसाथ यसकारण भेला हुन्छौँ कि आगो लगाउँ। हप्ताभरिमा के भएको हुन्छ? अब एकछिन हामी फर्केर जान्छौँ अनि त्यहाँबाट हाम्रो विश्वास
सेलाउँदै सेलाउँदै।
अगुल्टो जस्तै के हुँदै जान्छ, निकालिएको अगुल्टो जस्तै निप्दै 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 जान्छ। शनिबारसम्ममा लगभग लगभग निभिसकेको हुन्छ संसारको चपेटामा परेको कारणले गर्दा, राइट? अनि आइतबार पनि आइएन भने के हुन्छ? त्यो सिद्धियो।
सो त्यसैले भेला हुन नछोड्नु, हामी अगुल्टा हौँ प्रियहरू, एकअर्काको लागि जलाउने, ख्रिस्टमा जलाउने, ख्रिस्टमा तेजिलो बनाउने, ख्रिस्टमा हौसला दिने, ख्रिस्टमा उत्साह दिने, ख्रिस्टमा चाहिँ के अरे एकअर्कालाई चाहिँ जोसिलो बनाउने अगुल्टाहरू हौँ। त्यसैले भेला हुन छोड्नु हुँदैन। आगोको अगुल्टा जस्तै विश्वासीहरू आत्मिक रूपमा तेजिलो र जोसिलो रहनको लागि शारीरिक सङ्गति नभई नहुने कुरा हो, किनभने प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका छौ। एउटाले अर्कालाई छन्। यहाँनिर हिब्रूले के भन्छन् 25 पदको खलाई हेर्नुहोस्। प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहन दियो। ख्रिस्टको आगमनलाई याद गरेर जीवन जिउनु। प्रभुको दिनको अर्थ के हो? खोज्नु भएको छ कुनै दिन? प्रभुको दिनको अर्थ के हुन्छ? प्रभुको दिनको अर्थ हुन्छ येशू प्रभुको दोस्रो आगमनलाई प्रभुको दिन भनिन्छ। येशू फर्केर आउनुहुने कुराले विश्वासीहरूलाई जागा रहेर उद्देश्यपूर्ण जीवन जिउन चेतावनी पनि दिन्छ, किनकि प्रभुको दिनको अर्को अर्थ हुन्छ अन्तिम इन्साफको दिन। नबिर्सिनु होला, प्रभुको दिनको अर्थ हुन्छ अन्तिम इन्साफको दिन। यो इन्साफको दिन ख्रिस्टमा विश्वास नगर्नेहरूका लागि सबैभन्दा त्यतिखेर ती मानिसहरूले के गर्छन् थाहा छ? यो धरतीमा जन्मेकोमा पनि उनीहरूले गिडगिडाउँदै आफैलाई आफ्नो जन्ममा सराप्छन्। त्यति नराम्रो दिन हो प्रभुको दिन ख्रिस्टमा विश्वास नगर्नेहरूको लागि। जब उनीहरूले ख्रिस्टलाई देख्छन् त्यतिखेर उनीहरूले ख्रिस्टमा घुँडा टेक्ने मात्र होइन, उनीहरूले आफू जन्मेको दिनलाई पनि सराप्छन् उनीहरूले, किनकि त्यति भयानक र त्यति खतरनाक दिन हो प्रभुको दिन भनेको। किनभनेदेखि त्यतिखेर प्रभुले प्रभुमा विश्वास नगर्नेहरू जतिलाई सबैलाई कहाँ पठाउनुहुन्छ हामीलाई थाहा छ। ख्रिस्टले बारम्बार भन्नुभएको छ, ख्रिस्टमा विश्वास नगर्नेहरूका लागि आगो र गन्धक तयार पारिएको छ, जहाँ सधैँभरि अनन्त दारा किटारी हुनेछ। प्रभुको दिन भनेको आङ जिरिङ्ग गर्ने दिन हो प्रिय। इन्साफको दिन ख्रिस्ट विरोधी पापी र अधर्मीहरूलाई प्रभुको ज्वालामुखी क्रोधले भस्म गर्ने दिन हो। तर प्रभुको दिन पश्चाताप गर्ने दिनको अन्त्य हुन्छ। त्यो दिनदेखि पश्चाताप रहँदैन। त्यो दिन प्रभुको दया, कृपा र प्रेमको बदला भस्म गर्ने ज्वालामुखी क्रोध मात्र रहन्छ। कसैमाथि प्रभुले त्यतिखेर दया देखाउनुहुन्न, कसैमाथि परमेश्वरले कृपा देखाउनुहुन्न, कसैमाथि परमेश्वरले प्रेम देखाउनुहुन्न, कसैमाथि परमेश्वरले करुणा देखाउनुहुन्न। त्यो दिन भनेको अन्त्यको दिन हो। यसैले ख्रिस्ट विरोधी पापी र अधर्मीहरूका निम्ति प्रभुको दिन सबैभन्दा भयानक दिन हो। यसैले हिब्रूले भन्छ 26, त्यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि तिमीहरू आफै विचार गर। 29 पदलाई हेर्नु त, त्यहाँनिर हिब्रूले के भनेका छन् 10 अध्यायको 29 पदमा, तिमीहरू आफै विचार गर। परमेश्वरका पुत्रलाई खुट्टामुनि कुच्चने, आफूलाई पवित्र तुल्याएको करारको रगतलाई अपवित्र बनाउने र अनुग्रहका आत्मालाई अपमान गर्ने चाहिँ झन् कति बढी कडा दण्डको योग्य ठहरिनेछ। सीमा छैन। त्यसैले विश्वासीहरू भनेका त्यो डरलाग्दो, तपाईँ र म भनेका त्यो डरलाग्दो, त्यो भयानक, त्यो मुटु नै कमाउने, त्यो आफ्नो जन्मदिन दिनलाई पनि सराप्ने यी सबै डरबाट परमेश्वरले के गर्नुभएको छ? निकाल्नु भएको छ। सो हामी के छौँ? ख्रिस्टमा विश्वास गर्नेहरू त्यो दण्डमा पर्दैनौँ। तर पर्न नसक्ने कुरा चाहिँ होइन नि, किनभने सङ्गतिमै भेला हुन छोडिएन, सङ्गतिमै आउन छोडियो भनेदेखि के हुन्छ? छिटै नै हामी संसारिक हुन्छौँ, संसारतिर फर्किन्छौँ अनि त्यो दण्डको भागीदार त हामीहरू पनि हुनुपर्छ। यसको मतलब यो होइन कि एकचोटि विश्वास गर्यो सधैँभरिको लागि बचाइयो, नो। विश्वासीहरूले प्रभुको दिनलाई ध्यानमा राखेर आफ्नो आत्मिक जीवनको विषयमा गहिरेर सोच्नु वा चिन्तन र मनन गर्नुपर्छ। प्रिय, पश्चाताप गर्नुपर्ने व्यवहार, स्वभाव, चरित्र र बानीहरू छन् भने पश्चाताप गर्नुपर्छ र प्रभुको भयमा रहेर उहाँको आदर हुने जीवन जिउनुपर्छ। एकछिनको लागि आउनु 26 देखि 39 लाई सर पढौँ। किनकि यदि सत्यताको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यौँ भने पापको निम्ति अब उसो अरू कुनै बलिदान रहँदैन, तर इन्साफको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने क्रोधको अग्नि मात्र रहन्छ। मोशाको व्यवस्थालाई उल्लङ्घन गर्ने मानिसलाई 2 वा 3 साक्षीहरूका गवाहीमा दया बिना मर्नुपर्छ। तिमीहरू आफै विचार गर। परमेश्वरका पुत्रलाई खुट्टामुनि कुल्चने, आफूलाई पवित्र तुल्याएको करारको रगतलाई अपवित्र बनाउने र अनुग्रहका आत्मालाई अपमान गर्ने चाहिँ झन् कति बढी कडा दण्डको योग्य ठहरिनुहुन्छ। किनकि प्रतिशोध लिने काम मेरो हो, प्रतिफल म दिनेछु भन्नुहुनेलाई हामी चिन्छौँ। यसो पनि भनिएको छ, परमप्रभुले आफ्ना मानिसहरूको इन्साफ गर्नुहुनेछ। जीवित परमेश्वरको हातमा पर्नु डरलाग्दो कुरा हो। त्यसैले विश्वासीहरूले जागा भएर जीवन जिउनुपर्छ। विचार गर को अर्को अर्थ हुन्छ एकले अर्कालाई आफ्नो आत्मिक जीवनको विषयमा चनाखो र सतर्क रहन चेतावनी दिन, किनकि प्रभुको दिन नजिक छ, कुनै समय पनि आउनुहुन्छ प्रभु। विश्वासमा कमजोरी सदस्यलाई सानो आगोको झिल्कालाई चलाएर फुकेर तेल हालेर तेजिलो र जोसिलो बनाए झैँ एक अर्कालाई विश्वासमा तेजिलो र जोसिलो बनाउन हौसला र उत्साह दिनुपर्दछ। अनि त्यो काम चाहिँ हामीले साप्ताहिक भेलामा भएर गर्न सक्छौँ, त्यो काम हामीहरूले बाइबल अध्ययनमा भेला भएर गर्न सक्छौँ, त्यो काम हामीहरूले प्रार्थनाका मिटिङहरूमा भेला भएर गर्न सक्छौँ। प्रियहरू, जीवन जिउन सहज र सजिलो छैन यो संसारमा। कहिलेकाहीँ जीवन अति नै निरुत्साहित हुन्छ। परीक्षा, जाँच, सतावट, सङ्घर्ष, भौतिक गरिबी र शारीरिक रोगहरूको कारण जीवनले हामीहरूलाई तलैसम्म झार्छ कहिलेकाहीँ। तर एकले अर्कालाई उत्साह र हौसला दिनाले ख्रिस्टमा दह्रो र स्थिर रहन सहयोग गर्छ। उत्साह धेरै प्रकारका हुन्छन्। आउनुहोस् केही समय हेरौँ। आत्मिक वृद्धि हुने अनुग्रहित, हौसलित र उत्साहित बोली वचन, एकले अर्काको निम्ति प्रार्थना सुन्ने कानहरू, सहयोग गर्ने हातहरू र परमेश्वरका प्रतिज्ञा दिलाउने मुख अनि एक अर्काको रेखदेख गर्ने आँखाहरू, यी सबै के हुन्छ भन्नुहुन्छ भनेदेखि यी सबै कुराहरूले प्रयोग गरेर हामी एकअर्कालाई हौसला र उत्साह दिन सक्छौँ। परमेश्वरले दिनुभएका यी खुट्टा, हात, मुख, आँखाहरू प्रयोग गरी प्रेम र असल कामको निम्ति हामी एकअर्कालाई उत्साह र हौसला दिन सक्छौँ। दोस्रो, हामी एकले अर्कालाई हौसला र उत्साह दिन सक्छौँ त? त्यसो भएदेखि एकअर्कालाई हौसला र उत्साह दिन सक्छौँ कि सक्दैनौँ त? हामी सक्छौँ। नम्बर 1, इच्छा गर्नुहोस्, हौसला र उत्साह दिने इच्छा गर्नुहोस्। आइतबार सङ्गतिमा आउँदा प्रार्थना सहित कसै न कसैलाई उत्साह दिने र आत्मिक जीवनलाई माथि उठाउने इच्छा बोकेर मण्डली भवन आउनुहोस्। आफूले संकल्प गरेको इच्छा अनुसार कसैसित बसेर, मण्डली भवनभित्र कसैसित बसेर आत्मिक कुराकानी गर्दै हौसला र उत्साह दिनुहोस्। दोस्रो, प्रेममा सत्य बोल्नुहोस्। प्रेममा सत्य बोल्ने बानी बसाल्नुहोस्। प्रेममा सत्य बोल्नु भनेको एक अर्कासित परमेश्वरका वचन बोल्नु। परमेश्वरका वचन मात्र सत्य छन् र असफल हुँदैन। परमेश्वरका वचनद्वारा एकले अर्कालाई हौसला र उत्साह दिनुहोस्। एकअर्काको विश्वासलाई टेवा पुग्ने र ख्रीष्टमा निर्माण गराउने अर्थपूर्ण बोली बोल्नुहोस्। तेस्रो, प्रार्थना गर्नुहोस्। एकले अर्कासित जीवनका दुःख, सुख, पीडा, सङ्कट, प्रभुले देखाउनु भएको अनुग्रह, कृपा र प्रेमका कुराकानी गर्नुहोस् एकअर्कासँग जब बेला हुन्छ। र प्रभुलाई धन्यवाद दिँदै एकअर्काको निम्ति निरन्तर प्रार्थना गर्नुहोस्। थाहा छ तपाईँहरूलाई दोस्रो विश्वयुद्धमा आर्मीहरू, त्यतिखेरका सेनाहरू कसरी आफूलाई युद्ध के अरे मैदानमा खडा गरेर राख्न सक्थे र लडाइँ गर्थे उनीहरू। दोस्रो विश्वयुद्धको समयमा सेनाहरू दैनिक एक हप्तामा पनि होइन, उनीहरू दैनिक एकले अर्कालाई हौसला र उत्साह दिने गर्थे। एकैसाथ भेला हुन्थे उनीहरू, एक अर्कासित खाना बाँडेर खान्थे उनीहरू। हेर्नु है त, थोरै तर आश्वासनका वचन र एक अर्कासित बोल्ने गर्थे उनीहरू। आश्वासनका वचनहरू उनीहरू बोल्ने गर्थे, जसको कारण उनीहरूलाई निरन्तर युद्धको मैदानमा साहसी र स्थिर रहेर युद्ध गर्न साहस मिल्थ्यो। हामीहरूको क्रिस्चियन जीवन भनेको त्यस्तै हो। हामी युद्धको मैदानमा छौँ। यो युद्ध तब मात्रै समाप्त हुन्छ जब हामी प्रभुको राज्यमा प्रवेश गर्छौँ अथवा स्वर्गीय राज्यमा प्रवेश गर्छौँ। त्यहाँसम्म हामीहरूले युद्ध लड्नुपर्ने हुन्छ अनि त्यो युद्धमा हामी एक्लो भयौँ भने के हुन्छ? शत्रुले हामीलाई सजिलैसँग हराउँछ। तर जब हामी एकसाथ रहन्छौँ, एक भएर रहन्छौँ, एकले अर्कालाई प्रेम गर्छौँ, एकले अर्कालाई हौसला र उत्साह दिन्छौँ, अनि हामी युद्धको मैदानमा निरन्तर लड्न सक्छौँ। प्रियहरू, जब विश्वासीहरू सङ्गतिमा भेला हुन्छौँ तब एकले अर्कासित उत्साह र हौसलाका वचन बोल्ने बानी बसाल्नुपर्छ। किनकि परीक्षा, जाँच, सतावट, सङ्घर्ष, भौतिक गरिबी, शारीरिक रोगहरूको कारण जीवनले हामीहरूलाई कहिलेकाहीँ तलैसम्म तान्ने गर्छ। हिब्रूले भने चाहिँ उत्साहित र हौसलित वचनहरू बोल्ने बानीले ख्रीष्टमा भरोसा राख्न र विश्वासमा स्थिर रहन भरपूर मद्दत गर्दछ। हौसला र उत्साहका वचनले निभ्न लागेको विश्वासलाई पनि के गर्छ? ताजगी ल्याउँछ, फेरि जोसिलो बनाउँछ, तेजिलो बनाउँछ। यसकारण हौसला, उत्साहका वचन, प्रार्थना र सहयोगका हातहरू हाम्रो ख्रीष्ट परिवारको पहिचान। यसैले उत्साह, हौसला दिने, प्रार्थना गर्ने, सहयोग र सहायता गर्ने बानी मण्डलीभित्र बसालौँ। जब हामी मण्डलीभित्र त्यो बानी बसाल्छौँ, अटोमेटिकली त्यो बानी हाम्रो बस्ने ठाउँमा पनि हुन्छ, काम गर्ने ठाउँमा पनि हुन्छ। एकअर्काको आत्मिक प्रगति र उन्नति देखेर खुसी हुनुपर्छ। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेला हौ।
अन्तिममा प्रिय, यदि मण्डली भवनमा हुने शारीरिक साप्ताहिक सङ्गति, जुम बाइबल अध्ययन र प्रार्थना जस्ता असल कामहरू तपाईको प्राथमिकतामा पर्दैन भने विचार गर्नुहोस् र पश्चाताप गरेर यी कुराहरूलाई प्राथमिकताको प्रमुख स्थानमा राख्ने बानी बसाउनुहोस्। याद गर्नुहोस्, ख्रीष्ट प्रभुको आगमन सुनिश्चित छ। क्रिस्चियन जीवनको यात्रा पापमै अल्झिरहन भएको यात्रा होइन, दौडको यात्रा हो। त्यसैले हिब्रू 12 अध्यायको 2 पदलाई तपाईँले पढ्न सक्नुहुन्छ। त्यहाँनिर हिब्रूले के भन्छन् भनेदेखि, यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको छ, राखेको हुनाले हर किसिमका बोझ र हामीलाई सजिलैसँग अल्झाउने पापलाई पन्छाएर हाम्रा सामुन्ने राखिएको दौड धैर्यसँग दौड। दौड यात्रा हो। यसकारण विश्वासीहरूले प्रेम, पवित्रता, धार्मिकता, शुद्धतामा बढ्न रोक्ने सबै प्रकारका कुराहरूलाई पन्छाएर धैर्यसित ठुलो इनामको प्रतिफल प्राप्त गर्ने लक्ष्यमा दौडिनु पर्दछ। त्यसैले 35 पद र 35 देखि 39 मा हेर्नुहोस्, त्यहाँनिर उनले के भन्छन्, 10 अध्यायको 35 देखि 39, यसकारण आफ्नो यो भरोसा नत्याग जसमा ठुलो इनामको प्रतिफल छ। परमेश्वरको इच्छा पूरा गर्न प्रतिज्ञा गरिएको प्रतिफल प्राप्त गर्न तिमीहरूलाई स्थिर रहनु आवश्यक छ, किनकि अब एकैछिनमा आउनुहुने चाहिँ आउनु नै हुनेछ र बियालो गर्नुहुने छैन। तर मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्नेछ र यदि ऊ पछि हट्छ भने त म उसँग खुसी हुने छैन। तर हामी पछि हट्ने र विनाश पारिनेहरू मध्येका होइनौँ, तर विश्वास गरी बचाइएकाहरू मध्येका हौँ। हामी यस्तो मण्डली हौँ प्रियहरू, जुन मण्डली प्रेम र असल कामको निम्ति एक अर्कालाई हौसला र उत्साह दिने ख्रीष्टका सच्चा चेलाहरू हुन् भनेर मानिसहरूले जानु। आमेन। तपाईँहरूलाई मैले तीनवटा चुनौती छोडेर जाँदैछु है। सो पहिलो चुनौती त्यहाँ तपाईँहरूले देख्नुहुन्छ, यो हप्ता आउने हप्ता कसैलाई कल र म्यासेज गरेर विश्वासमा दरिलो हुन, आत्मिक जीवनमा उन्नति र प्रगति गर्न हौसला र उत्साह दिनुहोस् यो हप्ता। दोस्रो, यदि तपाईँ निरन्तर सङ्गतिमा र बाइबल अध्ययनमा भेला हुनुभएको छैन भने यो हप्ता र आउने हप्तादेखि निरन्तर भेला हुने र जोडिने हुनुहोस्। तेस्रो, आफ्ना आँखा ख्रीष्टमा र उहाँ फर्की आउनुहुने प्रतिज्ञामा राखेर प्रभु येशूलाई आदर हुने तेजिलो र जोसिलो विश्वासी जीवन जिउनुहोस्। विश्वासीको एकतामा कल्पना गर्न नसकिने शक्ति हुन्छ। आउनुहोस् प्रार्थना गरौँ। प्रभु, हामी चुकेका छौँ। जब जब हामी तपाईँका वचनद्वारा हाम्रो जीवनलाई निहाल्दछौँ, हामी जब जब तपाईँका वचनद्वारा हाम्रो जीवन तपाईँको वचनको ऐनामा हेर्दछौँ, हामी धेरै कुरामा चुकेको पाउँदछौँ। हामी एकसाथ भेला हुन चुकेका छौँ, एकअर्कालाई हौसला उत्साह दिन चुकेका छौँ, हामी एकअर्कालाई प्रेम गर्न चुकेका छौँ। तर प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनकि तपाईँले हामीलाई पश्चाताप गरेर फर्किन र फेरि ती चुकेका कुराहरूमा नचुक्न तपाईँले हामीहरूलाई हौसला र उत्साह दिनुभएको छ। प्रभु, आउने दिनहरूमा गत दिनका गत समयका कुराहरूलाई नदोहोऱ्याइकन आउने हप्ता, आउने दिनहरूमा हामीले वास्तवमै तपाईँको वचनले भने झैँ प्रेम र असल काममा एकअर्कालाई हौसला दिन सकौँ। साप्ताहिक सङ्गतिमा निरन्तर भेला भएर एकअर्काको आत्मिक वृद्धि गर्न हामीलाई सहयोग र सहायता गर्नुहोस् र आफै पनि आत्मिक वृद्धि, आत्मिक रूपमा हुर्कन र बढ्न सहयोग र सहायता गर्नुहोस्। प्रभु, हाम्रो बाइबल अध्ययनमा भेला हुन हामीलाई मन दिनुहोस् ताकि आएका दिन, आउँदा दिनहरूमा हामी यी बाइबल अध्ययनहरूमा भेला भएर अझै पनि एकअर्कालाई अर्जाप्ने काम गर्न सकौँ र एकअर्कालाई हौसला उत्साह दिँदै ख्रिस्टमा निरन्तर निर्माण गर्न सकौँ। प्रभु, हामीलाई क्षमा गरिदिनुहोस् र चुकेका कुराहरूबाट हामी फर्कन्छौँ र हामीलाई तपाईँका पवित्र आत्माद्वारा तपाईँको वचनले सिकाएका कुराहरू गर्न सहयोग र सहायता गर्नुहोस्। प्रभु, तपाईँलाई धन्यवाद छ आजको वचनको निम्ति। सिकाउनु भयो, सच्याउनु भयो, धार्मिकतामा तालिम दिनुभएको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सबै आदर, महिमा, प्रशंसा तपाईँलाई येशू प्रभुको नाममा। आमेन। जय मसीह।